नमस्कार। गुरुपूर्णिमा आउँदैछ। गुरुपूर्णिमाको दिन गुरुजीलाई के उपहार दिने अथवा गुरुजी नभएकाले के गर्ने, कुन मन्त्र जप्ने, गुरुको पूजन कसरी गर्ने र कसलाई गुरु मान्ने, विशेष गरेर कसको पूजा गर्ने अथवा कसलाई गुरु मान्ने, यो विशेष ठुलो प्रश्न पनि हो र चाहिँ नि यो एउटा चाहिँ विचार पनि हो। र अब के के गर्ने के के नगर्ने, गुरुको पूजन कसरी गर्नुपर्दछ, त्यसको तिथि मितिदेखि लिएर त्यस दिन गर्नुपर्ने सम्पूर्ण कुराहरू, सम्पूर्ण उपहारहरू, कुन राशिले के उपहार दिने इत्यादि कुराहरू चाहिँ गुरुलाई चाहिँ कसरी प्रसन्न गराउन सकिन्छ, गुरु जिउँदै भएका, गुरु बित्नु भएका, गुरु बनाउँदै नबनाउनु भएका र गुरु बनाउने सोचमा आउनुभएकाले कस्तो खालको गुरु बनाउनु पर्छ, के गर्नुपर्छ, यी विविध विषयहरूमा चाहिँ आजको दिन चर्चा गरिनेछ। आजको यो भिडियोमा चर्चा गरिनेछ। यो भिडियोलाई थोरै पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईले जीवनमा गुरु बनाउने नबनाउने, कस्तो मान्छेलाई बनाउने र गुरुलाई के उपहार दिनुपर्छ, गुरु पूर्णिमाको महत्त्व के हो र गुरु पूर्णिमामा हामीले गर्नुपर्ने शिष्टाचारहरू के के हुन सक्छन् त, यी विविध विषयहरू तपाईले जान्न सक्नुहुनेछ। मानवको गुरु को हो, यी विविध विषयहरू छन् र चाहिँ कस्तो अवस्थामा गुरु बनाउन हुन्छ हुँदैन र उपहार के दिन हुन्छ, यी विविध विषयहरू छन्। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आउनुहोस्, सबैभन्दा पहिला सब्सक्राइब गरौँ र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। अब तिथिमितितर्फ लागौँ। 2082 सालको असारको 26 गतेका दिन चाहिँ बृहस्पतिबार रहन गएको छ। यति राम्रो संयोग त चाहिँ नि सयौं वर्षपछिको संयोग बन्दैछ, हजारौं वर्षपछिको संयोग बन्दैछ। गुरु बृहस्पति गुरुबारकै दिन गुरु पूर्णिमा, हेर्नुहोस् न कस्तो राम्रो संयोग। यो गुरु पूर्णिमाको दिन गुरुबार नै परिरहेको छ, 26 गतेका दिन रहन गएको छ। र चाहिँ यसमा पनि अब योगको कुरा गरौँ भने ऐन्द्र योग परिरहेको अवस्था छ, यतापट्टि धूम्र योग परिरहेको अवस्था छ, धनु राशिमै फेरि बृहस्पति छन्। हेर्नु कस्तो तीन तीनवटा चाहिँ नि संयोग परेको छ, तीन तीनवटा संयोग परिरहेको छ। के हो त त्यो तीनवटा संयोग भन्दाखेरि बिहिबारको दिन गुरु पूर्णिमा रहनु, अर्थात् गुरुबारको दिन गुरु पूर्णिमा रहनु, गुरु पूर्णिमा गुरुबार दुईटा संयोग। गुरु बृहस्पतिकै राशिमा चन्द्रमा आएर बस्नु, गजकेश्वरी नाम गरेको महाराजयोग बनाउनु। यो महासंयोग सयौं वर्ष पछाडिको महासंयोग पनि भन्न मिल्छ यसलाई। गुरु पूर्णिमाको दिन व्यास पूजन गर्ने, दक्षिणामूर्तिको पूजन गर्ने दिन। अब चाहिँ यस दिनका दिन चाहिँ आफूलाई शिक्षा दिने, आफूलाई दीक्षा दिने, आफूलाई चाहिँ लालन पालन गर्ने अथवा चाहिँ आफूलाई कुन क्षेत्रबाट चाहिँ गुरु भनौँ न चाहिँ आफूलाई मार्गनिर्देश गरेका छन् ती व्यक्तिहरूलाई पूजन गर्ने दिन रहन गएको छ। पूजन सामग्रीको कुरा गरौँ। सबैभन्दा पहिला पूजन सामग्रीहरू त गुरुजीलाई लगाइदिने माला चाहियो, आसन चाहियो, वस्त्रहरू चाहियो, तिलक चाहियो, धूप दीप नैवेद्य आरतीहरू चाहियो, अनि त्यसपछि प्रसादीहरू चाहियो। यिनै हुन् गुरु पूजनका लागि चाहिने सामग्रीहरू। र गुरुजीको अब चाहिँ जिउँदो हुँदाखेरि र चाहिँ नि बितिसकेपछि कसरी पूजा गर्ने त्यो पनि अन्तिममा म चाहिँ चर्चा गर्नेछु। अब गुरुदेखि टाढा हुनुहुन्छ भने एककल फोन गरेर भए पनि गुरुजी म चाहिँ यस्तो यस्तो छ, ल गुरुजी हजुरले चाहिँ आशीर्वाद दिनुहोस् भनेर भए पनि एकपटक भेट्ने प्रयास गर्ने, सकिँदैन भने फोन मात्रै भए पनि गर्ने, चिठी फोन उपहारहरू चाहिँ घरमा पुर्याइदिने। अब राशि अनुसारको चाहिँ नि कुन के कस्तो चाहिँ नि चिजहरू दिँदाखेरि उपयुक्त हुन्छ त गुरुजीलाई गुरु पूर्णिमाको दिनमा। मेष राशि भएका व्यक्तिहरूले रातो कलरको तामाको वस्तुहरू अथवा चाहिँ नि धातुहरूबाट बनेको वस्तुहरू तपाईले चाहिँ नि दिनुभयो भने एकदमै राम्रो हुन्छ। गुरुजीबाट तपाईले यश कीर्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्तै प्रकारले वृष राशि भएका व्यक्तिहरूले सेतो चिजहरू, गरगहना, ज्वेलरी चिजहरू अथवा चाहिँ नि सेतो लत्ता कपडा, श्रृङ्गारिक चिजहरू चाहिँ तपाईले उपहारमा दिनुभयो भने गुरुजी एकदमै प्रसन्न हुनुहुन्छ, तपाईको विद्या बढेर जान्छ, सुख शान्ति समृद्धि प्राप्त हुन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि काठबाट निर्मित अथवा चाहिँ वनस्पतिहरूबाट निर्मित खालको वस्तुहरू उपहारमा दिनुहोस्। विशेष गरेर चाहिँ नि हरियो कलरका चिजहरू चाहिँ तपाईले चाहिँ नि उपहारमा दिनुभयो भने तपाईको दिमाग बुद्धिको दायराहरू बढेर जान्छ र सुख शान्ति समृद्धि प्राप्त हुन्छ।
कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले विशेष गरेर खाद्य वस्तुहरू चाहिँ दिँदाखेरि अझै उपयुक्त हुन्छ। श्रृङ्गारिक चिजहरू पनि तपाईँका लागि राम्रो हुन्छ। चाँदी कलर भनेको उज्यालो कलरहरू तपाईँले दिन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले विशेष गरेर सुन, चाँदी इत्यादि खालको चाहिँ धातुजन्य चिजहरू रातो कलरमा सके रातो कलरमा, नसके चाहिँ अन्य कलरमा दिए पनि हुन्छ। तर चाहिँ तपाईहरूले कठोर वस्तुहरू चाहिँ दिँदाखेरि एकदमै उपयुक्त हुन्छ। तपाईहरूले चाहिँ अलि बहुमूल्य चिजहरू दिँदाखेरि पनि अझै राम्रो हुन्छ र तपाईको आत्मबल बढेर जान्छ। यस्तै प्रकारले कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले भने ज्वेलरी अथवा चाहिँ नि भनौँ न चाहिँ नि सामान्य वस्तुहरू तर त्यसले ठुलो भूमिका निर्वाह गर्ने, जस्तै घडी हुन सक्छ अथवा चाहिँ नि पुरानो यादगारहरू दिलाउने खालको अथवा आध्यात्मिक चिजहरूमा चाहिँ नि भनौँ न प्रवेश गराउने खालको त्यस्तो खालको चिजहरू दिनुभयो भने अवश्य पनि तपाईँको धर्मप्रति मन जागृत भएर जान्छ। यस्तै प्रकारले तुला राशि। तुला राशि भएका व्यक्तिहरूले विशेष गरेर तपाईँले चाहिँ नि गरगहनाका चिजहरू चाहिँ दिनुभयो भने लत्ता कपडाहरू अथवा चाहिँ नि जुन भोग विलासिता गर्ने चिजहरू हुन्छन् ती चिजहरू तपाईँले दिन सक्नुहुनेछ। अथवा चाहिँ तपाईँले सेतो कलरमा चाहिँ दिनुभयो भने एकदमै लाभ प्राप्त हुनेछ, तपाईँलाई चाहिँ नि लक्ष्मी प्राप्ति हुनेछन्। यस्तै वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई चाहिँ नि अलि गर्मी धेरै हुने गर्दछ र त्यसो भएको हुनाले गर्मी चिजहरू चाहिँ तपाईँले दिँदाखेरि राम्रो हुन्छ। जस्तै रातो चिजहरू, सिन्दुरे कलरका चिजहरू र चाहिँ ज्वेलरी चिजहरू पनि दिन सक्नुहुनेछ, लत्ता कपडा पनि दिन सक्नुहुनेछ, काठबाट निर्मित चिजहरू पनि दिन सक्नुहुनेछ। र यी दिनुभयो भने तपाईँको विद्याको दायरा बढेर जानेछ, धेरै चाहिँ गुरुजीको कृपा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यस्तै प्रकारले धनुराशि। धनुराशि भएका व्यक्तिहरूले को राशि स्वामी पनि गुरु नै रहन गएको छ। त्यसो भएको हुनाले पहेँलो वस्तुहरू दिनुहोस्, धनधान्य वृद्धि गराउने खालको वस्तुहरू दिनुहोस् र चाहिँ प्रवचन सुन्नुहोस्, गुरुजीलाई चाहिँ नि सेवा गर्नुहोस्। एकदम चाहिँ नि गुरुजीलाई चाहिँ नि सेवा गर्ने भाव, सेवा भाव प्रकट गर्नुभयो भने तपाईँले चाहिँ नि नसोचेको क्षेत्रबाट भाग्योदय भएर जान्छ। अब मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि भने तपाईहरूले छिर्के मिर्के निलो खालको कलरका वस्तुहरू, विशेष गरेर कपडाहरू तपाईँले दिन सक्नुहुनेछ। धातुहरूमा चाहिँ नि फलामबाट निर्मित, स्टिलबाट निर्मित चिजहरू चाहिँ तपाईँले चाहिँ दिन सक्नुहुनेछ। सञ्चारका माध्यम पनि भन्छ, फोन इत्यादिहरू दिन सक्नुहुनेछ अथवा चाहिँ टाढाको टिकट पनि गराइदिन सक्नुहुनेछ। यी चिजहरू गराउनु भयो भने अवश्य पनि तपाईँको मनमा सुकुन मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले सकेसम्म माटोबाट निर्मित अथवा चाहिँ धातुबाट निर्मित उपहारहरू जो चाहिँ नि लङ टाइम, धेरै लामो टाइमसम्म टिक्ने खालका चाहिँ नि वस्तुहरू चाहिँ तपाईँले दिनुभयो भने अवश्य पनि तपाईँको भनौँ न हृदयमा चाहिँ नि धर्मको भाव जागृत भएर जानेछ। अन्तिम राशि मीन राशि। मीन राशि भएका व्यक्तिहरूले यदि गुरुदेवको उपहार, गुरुदेवलाई प्रसन्न गराउन उपहार दिन चाहनुहुन्छ भने सुनबाट निर्मित गरगहना अथवा चाहिँ सुन जस्तै पहेँला कलर भएका वस्तुहरू अथवा कपडा, लत्ता कपडा इत्यादिहरू दिनुभयो भने अवश्य पनि तपाईँको अध्यात्मको दायरा बढेर जानेछ। तपाईँको रोकिएका काममा गुरुजीलाई स्मरण गर्नुभयो भने काम बन्छ। यी चिजहरू तपाईँले दिन सक्नुहुनेछ। अब गुरु कस्तो बनाउने भन्ने म चाहिँ सुरुमै भनेको थिएँ। सबैभन्दा एक वचनमा भन्नुपर्दा गु भनेको अन्धकार, रु भनेको उज्यालो। दत्तात्रेयले 24वटा गुरु बनाएका थिए। उनले सर्पलाई पनि गुरु बनाइदिए, मौरीलाई पनि गुरु बनाइदिए, हुँदा हुँदा 24औं नम्बरमा त वेश्यालाई पनि गुरु बनाइदिए। वेश्या जो चाहिँ पिङ्गला नाम गरेकी वेश्या थिइन्, तिनलाई पनि गुरु बनाइदिए। जसले आफ्नो जीवनमा केही परिवर्तन ल्याउँछ र केही शिक्षा दिन्छ भने त्यस्तो व्यक्तिलाई हजुरले गुरु मान्न सक्नुहुनेछ। तर गुरुमा यो 5 प्रकारको चिजहरू हुनु, भावहरू हुनु हुँदैन। काम, क्रोध, लोभ, मोह, मात्सर्य, मद र मात्सर्य, यी चिज भएको हुन त मानव जीवनमा सबैमा त्यो हुन्छ, त्यो भएन भने मान्छे बाँच्न सक्दैन, तर धेरै हुनु हुँदैन। राम्री शिष्य बनाएर उसप्रति उसको चाहिँ नि यौवन जवानप्रति चाहिँ नि उसको चाहिँ नि शरीरप्रति आसक्त हुन्छ भने त्यो गुरु कहिल्यै गुरु होइन, त्यो नरकको चाहिँ नि भोगी हुनेछ र त्यो त्यस्तो खालको गुरु नबनाउनुहोस्।
जसले तपाईको हित पनि गर्छ र आफ्नो हित पनि गर्छ भने त्यस्तो व्यक्तिलाई तपाईको खुसीभन्दा अरूलाई चाहिँ सर्वोपरि मान्दैन, त्यस्तोलाई गुरु बनाउनुहोस्। यदि मानव जीवनमा मैले त के भन्छु भन्दाखेरि यदि मानवलाई गुरु बनाउनु भन्दा भगवान भोलेनाथलाई गुरु मानेर बस्नुहोस्, सबैभन्दा राम्रो हुन्छ। तर तपाईको जीवनमा जस्तै तन्त्र सिक्दै हुनुहुन्छ, मन्त्र सिक्दै हुनुहुन्छ, यन्त्र सिक्दै हुनुहुन्छ भने तपाईका लागि गुरुको आवश्यकता पर्छ। त्यो गुरु जसले तपाईको जीवनलाई परिवर्तन गरिदिएको छ, त्यो गुरु जसले तपाईको जीवनमा कुनै पनि स्वार्थ राखेर सेवा गरेको छैन, त्यो गुरु जसले तपाईबाट दुई पैसाको आशा गरेको छैन, त्यो गुरु जोसँग क्रोध छैन, जतिचोटि सोद्धाखेरि पनि ऊ निर्भीक भएर उत्तर दिन चाहन्छ, जुन गुरु जसले आफूभन्दा अगाडिको घेरालाई पार गरोस् मेरो शिष्यले भन्ने चाहन्छ, जुन गुरु जसले आफूभन्दा धेरै प्रगति गरोस्, धेरै कमाओस्, धेरै ज्ञान पाओस्, धेरै जान्ने होस् भनेर सोच्छ, त्यो गुरु बनाउनुहोस्। त्यो गुरु को हुन सक्छ त? केवल आफ्नो माता पिताभन्दा अर्को कोही व्यक्ति हुन सक्दैन। त्यसैले माता पितालाई नै गुरु बनाउनुहोस्। यदि मानव जीवनमा यदि चाहिँ तपाईले गुरु बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला माता पितालाई गुरु बनाउनुहोस् र अन्य व्यक्तिहरूलाई गुरु मान्नुहोस्। यस्तो तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफूलाई मनपर्ने देवता, कुलदेवता, इष्टदेवता, पितृदेवता, सम्पूर्ण देवताहरूलाई तपाईले गुरु मान्न सक्नुहुनेछ। जोबाट जे सिक्नुभयो नि, जस्तै स्कुलमा जानुभयो, टिचर डे भन्ने भन्छ, स्कुलमा जानुभयो, कुनै गुरुले पढाएको राम्रो लाग्यो अथवा त्यहाँदेखि सिक्नुभयो भने उहाँलाई पनि नछोड्नुहोस्। फेरि आज गुरु पूर्णिमाको दिन हो, फोन गर्नुहोस्। तपाईँलाई हरेक व्यक्तिले तपाईँलाई चाहिँ मार्गनिर्देश गरेको छ भने त्यो व्यक्तिलाई कहिल्यै पनि नछोड्नुहोस्। उसलाई एकल फोन गरेर भए पनि, गुरुजी आज गुरु पूर्णिमा, हजुरलाई स्मरण गरेको छु, आशीर्वाद दिनुहोस्, यति वचन मात्रै खेर फालिदिनुहोस्। तपाईँले जीवनमा कुनै प्रकारको चाहिँ दुःख दारिद्र्य भोग्नु पर्दैन, किनभने त्यति धेरै व्यक्तिहरूले तपाईँलाई आशीर्वाद दिन्छन्। तपाईँ दर्शन गर्न झुक्नुहोस्, यो बेला त झुक्ने बेला हो। यदि झुक्नुभयो भने उसले कहिल्यै पनि मरिजा भन्दैन, उसले आशीर्वाद नै दिन्छ। त्यसो भएको कारणले गर्दा हजुरले जति पनि सिक्नु भएको छ नि, जोसँग जे सिक्नुहुन्छ त्यसैलाई गुरु मान्नुहोस्। गुरु मान्न सक्नुहुनेछ, तर गुरु बनाउनका लागि मातापिता नै काफी हुनुहुन्छ। पहिलो गुरु नै हाम्रो आमा हुनुहुन्छ। सबैभन्दा पहिला कल गर्नुहोस् आमा। पहिलो गुरु को त भनेर प्रश्न आउँदाखेरि तपाईले सबैभन्दा पहिलो गुरु आमालाई मान्न सक्नुहुनेछ। महान छन् ती आमा जसले आफू चिसोमा सुतेर बच्चालाई न्यानोमा सुताइरहेको छ, आफू मरेर जीवन दिइरहेको छ। ती महान आमा जसले तोते बोल्दै गर्दाखेरि यी तिम्रा आमा हुन्, यी तिम्रा बाबा हुन्, यी तिम्रा यो नाता हुन्, योसँग यति सजग हुनुपर्छ, योसँग सँगै सुत्नुपर्छ, योसँग यहाँ जानुपर्छ भने सबै जीवनका हरेक परीक्षाहरूलाई चाहिँ का ढोकाहरू खोलिदिने काम गर्छिन्। ती माता नै पहिला गुरु हुन्। आमा भन्न सिकाउँछिन् तिनले, बाबा भन्न सिकाउँछिन्, अङ्कल भन्न सिकाउँछिन्, काका भन्न सिकाउँछिन्, सम्पूर्ण चिजहरू सिकाउँछिन्। ती मातालाई गुरु मान्नुहोस्, ती आमालाई गुरु मान्नुहोस्। सबैभन्दा पहिलो कल गर्नुहोस्, भेट गर्नुहोस्, दर्शन गर्नुहोस्। आमा हजुर त मेरो जीवनको पहिलो गुरु हो नि, जसले ताते ताते हिँड्न सिकायो। बाबा हजुर त मेरो पहिलो गुरु हो नि, हजुरलाई मैले पहिलो कल गरेको छु। होइन बाबु आज त गुरुजीलाई प्रणाम गर्ने हो भनेर भन्नुभयो भने सबैभन्दा ठुलो गुरु त माता पिताभन्दा अरू कोही हुन सक्दैन। त्यसैले माता पिता नै मेरो पहिलो गुरु हुनुहुन्छ। हे माता हजुरलाई मैले प्रणाम गरेको छु। हे पिता, जहाँ कहीँ जति रिसिनु भएको छ, जति कराउनु भएको छ, जति टाढा हुनुहुन्छ भने पनि, स्वर्गमै हुनुहुन्छ भने पनि हजुरहरूले यति काम गर्न सक्नुहुनेछ। त्यसो भएको कारणले गर्दा हजुरहरूले आफ्नो मातापितालाई गुरु बनाएर अगाडि बढ्नुहोस्। अब जिउँदो गुरु हुनुहुन्छ भने कसरी पूजा गर्ने र मृत्यु भइसकेको छ भने कसरी सम्झने भन्ने चाहिँ प्रसङ्गतर्फ लागौँ।
यदि तपाईँको गुरु जिउँदै हुनुहुन्छ, तपाईँ भेट्न जान सक्नुहुन्छ भने त तपाईँको महान गुरुलाई चाहिँ पूजन गर्नुहोस्। सबैभन्दा पहिला आसन बिछ्याउनुहोस्, आसनमा राख्नुहोस्। अझै चाहिँ गुरुजीले नुहाई धोई इत्यादि गर्नुभएको छैन भने नुहाई धोई गराएर, सन्ध्या जप इत्यादि गराएर आसनमा बसाल्नुहोस्। आसनमा बसालिसकेपछि सबैभन्दा पहिला प्रार्थना गरेर ढोग दिनुहोस्। अनि त्यसपछि गुरुजीको आज्ञा लिनुहोस् कि मैले तपाईँलाई पूजन गर्दैछु भनेर। सबैभन्दा पहिला गुरुजीलाई तिलक धारण गराइदिनुहोस्। यज्ञोपवीत परिवर्तन गरिनु भएको छैन भने परिवर्तन गराइदिनुहोस् र त्यसपछि वस्त्र आभूषणहरू, वस्त्र लगाइदिनुहोस्, आभूषण लगाइदिनुहोस्। पादयोः पाद्यम, खुट्टा धोइदिनेदेखि लिएर हरेक कुराहरू, सुगन्धित जलहरू, गङ्गा जलहरू गुरुजीको चरणमा राखिदिनुहोस्। फल, वस्त्र, नैवेद्य, धूप, दीप इत्यादिहरू सबै कुरा गर्नुहोस् र अन्तिममा आरती गर्नुहोस्। गुरुजीको आरती गर्नुहोस्। आरती गरिसकेपछि पुष्पाञ्जली गर्नुहोस्। पुष्पाञ्जली गरिसकेपछि अब चाहिँ यदि मूर्ति छ भने मूर्तिलाई पनि यस्तै गरी गर्ने हो है। गुरुजीको मूर्ति स्वरूप हुनुहुन्छ गुरुजी भने पनि मूर्तिमा पनि यस्तै गरी गर्न सक्नुहुनेछ। यदि मूर्ति छैन, स्मरण मात्रै हो भने यसै गरी स्मरण गर्नुहोस्, मनमा स्मरण गर्नुहोस्, गुरुजी हजुर भएको भए मैले यसरी पूजन गर्थेँ भनेर। यसरी चाहिँ पूजन गर्नुहोस्। अन्तिममा सबै उपस्थित सम्पूर्णलाई चाहिँ प्रसादी, टीका, तिलक इत्यादिहरू गर्नुहोस्। चरणोदक, गुरुजीको चाहिँ नि चरण चाहिँ एउटा उदक भनेको जल, जलमा चाहिँ चरण डुबाउनुहोस् र अनि त्यसपछि चाहिँ गुरुजीको चरणको चरणोदक खानुहोस् र चाहिँ निर्धक्क भएर साष्टाङ्ग दण्डवत गर्नुहोस्। साष्टाङ्ग दण्डवत गरिसकेपछि आशीर्वाद दिनुहुन्छ गुरुजीले बल्ल, र त्यो आशीर्वाद तपाईँलाई लाग्नेछ। सच्चा गुरुलाई हो है यो गर्ने, फेरि जो पाए त्यही गुरुलाई चाहिँ यसरी गर्नु हुँदैन। त्यसो भएको हुनाले यी कामहरू तपाईँले चाहिँ तमाम तरिकाले गर्न सक्नुहुनेछ र गुरु बनाउने कसरी, के गर्ने भन्ने कुरा पनि मैले विश्लेषण गरिसकेको छु भन्दै अब भने गुरुजीको भनौँ न चाहिँ गुरु पूर्णिमाको दिन गुरुजीलाई उपहार पनि के दिने भन्ने कुराहरू पनि हामीले विश्लेषण गरिसकेको अवस्था छ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।